आन्दोलनरत मधेसी मोर्चाका नेताहरूले झण्डै 5 महिनादेखि ढुवानी ठप्प रहेको वीरगञ्ज रक्सौल नाका खोल्ने संकेत दिएका छन्। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले वीरगञ्जको नाकाबन्दीले सरकारलाई असर नपरेको भन्दै नाकाबन्दी खोल्ने प्रस्ताव मोर्चाको बैठकमा लैजाने बताएर रक्सौल नाका खोल्ने संकेत दिएका हुन्।
मेरो भनाइ के हो भने खालि वीरगञ्ज नाका बन्द गरेर यो सरकारले दबावै पुगेन। हामी त सरकारलाई पो झुकाउनलाई, दबाब दिनलाई असहयोग आन्दोलनको के अरे स्वरूपमा हामी नाकाबन्दीको कार्यक्रम ल्याएको र सो अनुसार चाहिँ वीरगञ्ज नाका मात्रै बन्द हुँदाखेरि सरकारलाई दबावै पुगेको छैन। उहाँ त दबाब कस्तो भयो भने जनतालाई पो दबाब पुग्यो त, कालाबजारी पर्यो, के भन्छ ब्ल्याक मार्केटिङ बढ्यो, जनता पनि तबाह हुने भयो त। अरे नाकाबन्दी त मेचीदेखि महाकालीसम्म सबै नाका, अरू सबै मुख्य नाकाहरू सबै हामी अवरोध गर्न सक्यौँ भने अनि पो सरकारलाई दबाब पर्छ। यहाँ त सरकारलाई दबाब पर्यो, जनतालाई पो दबाब पर्यो त।
बिहारमा पुगेर मधेस आन्दोलनका पक्षमा लबिङ गरी फर्केका नेता महतोले विराटनगरमा बिहिबार पत्रकार सम्मेलन गरेर सबै नाका खुलिसकेको अवस्थामा अब एउटा नाका मात्रै बन्द गरिराख्नुको औचित्य नभएको बताए।
म मोर्चामा यो कुरा राख्छु, बैठकमा राख्छु, भोलि पर्सि बैठक हुँदैछ, म मोर्चामा राख्छु। या त बन्द गर्नु पर्यो नाकाबन्दी भनेको असहयोगै आन्दोलन हाम्रो हो भने यो सबै बन्द गर्नु पर्यो। यो सबै मुख्य नाका हामी मेचीदेखि महाकालीसम्म सबै नाका हामी ठप पारौँ र सरकारलाई दबाब दिउँ। यदि अहिलेको अवस्थामा यो सम्भव छैन,
अध्यक्ष महतोले एउटै शैलीको आन्दोलन लामो समय जारी राख्न नसकिने भन्दै आन्दोलनको स्वरूप परिवर्तन गर्न सकिने बताए।
त्यो नाका म कुटाइ खाएपछि अर्को कोही नेता गएर त्यहाँ त्यो झन्डा समातेको भए नाकाबन्दीको भोलिपल्ट लाखौँ जनता त्यो जोगबनी नाका पुग्थ्यो र त्यो नाका बन्द हुन्थ्यो।
अनि त्यो किन त्यस्तो भयो?
त्यो गर्न सकिएन, त्यो गर्न सकिएन, त्यही कमी कमजोरी हाम्रो भयो।
तपाईँहरू नेताहरू बिचै छैन कि क्या हो समझदारी?
त्यसैले त भने मैले खालि एउटा नाका बन्द गरेर हुन्छ? हुँदैन। गर्ने भने सबै गरौँ, आउँ मधेसमा आउँ, सबै नाका बन्द गरौँ न त। त्यो वीरगञ्ज मात्र बन्द गरेर त दुश्मनी हो र। त्यो वीरगञ्ज नाकामा त्यो दुश्मनी त यो त्यो ब्ल्याक मार्केटिङ बढाउने र सरकार पो तस्करी तन्त्रमा लागिसकेको छ। त्यसले जनतालाई दुख दिनलाई हामी नाकाबन्दी गर्ने होइन कि सरकारलाई झुकाउनलाई पो नाकाबन्दी गर्ने हो।
मुलुकका अन्य नाका यसअघि नै खुले पनि रक्सौल नाका स्थित मितेरी पुलमा मधेसी मोर्चाले धरना जारी राख्दा त्यहाँबाट हुने ढुवानी प्राय ठप्प हुँदै आएको छ। 70% माल सामान ढुवानी हुने यो नाका लामो समय बन्द हुँदा मुलुककै आर्थिक अवस्था धराशयी बन्नुका साथै नेपाली जनताले कष्टपूर्ण जीवन बिताउँदै आएका छन्। मोर्चाको शीर्ष नेतृत्व तहमा नाकाबन्दी खोल्ने विषयमा अझै एकमत भइ नसके पनि आन्दोलनको स्वरूप परिवर्तन गर्ने विषयमा भने सबै नेताहरू एकमत भएका छन्। नाकाबन्दीको समयावधि तोकेर फिर्ता लिने तयारी गरे पनि आन्दोलनलाई भने कुनै न कुनै रूपमा जारी राख्ने उनीहरूको तयारी छ। मोर्चाको स्रोतका अनुसार फोरम अध्यक्ष उपेन्द्र यादव र तमलोपा अध्यक्ष महन्त ठाकुर वीरगञ्ज नाकालाई बार्गेनिङ पोइन्टको रूपमा राखेर नाकाबन्दी खोल्न नहुने बताइरहेका छन् भने महत्व सबै नाका खुल्ला भइसकेको अवस्थामा वीरगञ्ज मात्रै बन्द गर्नुको औचित्य नभएको बताउन थालेका छन्। यसअघि कुनै हालतमा वीरगञ्ज नाका खोल्न नहुने अडानमा रहेका महत्वबाट पछिल्लो पटक आएको अभिव्यक्ति व्यवहारमा लागू भए लामो समय कष्ट बेहोरेका नेपाली जनताले राहतको अनुभूति गर्न पाउनेछन्।